यो अब अस्ति लिग टूको म्याचमा मिस्ड आउट, नेदरल्यान्ड र नामिबियाकोमा मिस्ड आउट हुँदाखेरि दुःख लाग्थ्यो, तर फेरि राम्रो पर्फर्मेन्स गरेर टिममा आएको छु, धेरै खुसी छु।
नेपाली सिनियर टोलीबाट चाहिँ पहिलो टुर हो इन्टरनेसनल होइन, कतिको उत्साहित हुनुहुन्छ?
हजुर, उत्साहित धेरै छु, तर प्लस अब रेस्पोन्सिबिलिटी पनि छ टिममा, अब राम्रो पर्फर्म गर्ने, अब या भित्र खेलेर अथवा बाहिर बसेर भए पनि दुवै गरेर पनि जस टिमलाई राम्रो पुऱ्याउने छु भन्ने चाहिँ त्यो आशा।
टिममा राम्रो कम्पिटिसन छ होइन, फास्ट बलर पनि बायाँ हाते बलर पनि एकजना बायाँ हाते तपाईँ आउनु भएको छ।
हजुर,
यो कम्पिटिसनलाई टिकाइराख्नु कतिको राम्रो प्रदर्शन गर्दा साथी?
यसले कम्पिटिसन भन्दा नि मलाई मोटिभेसन हुन्छ एउटा, भनौँ न, मलाई I love taking challenges होइन, अनि एउटा नयाँ च्यालेन्ज पनि हो मेरो लागि। प्लस अब यो च्यालेन्जलाई चाहिँ अब राम्रोसँग यदि चान्स पाएँ भने चाहिँ राम्रो गर्छु भन्ने छ।
सिनियर टिमसँग चाहिँ यसरी टुर जानुहुँदा होइन, सिनियर टिमहरूसँग चाहिँ बस्दाखेरि त्यसको माहौल चाहिँ कस्तो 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 लागिरहेको छ तपाईँलाई?
अब यस्तो नयाँ कुरा हो मेरो लागि एकदमै होइन।
कस्तो लाग्छ? I mean
प्लस पहिला अब जस्तो अब प्रदेशको गेमहरूमा खेल्दाखेरि पनि अब त्यतिखेर पनि सुरु सुरुमा आउँदाखेरि एकदम नयाँ एक्सपिरियन्स थियो होइन। यसपालि अब झन् नेपालको सिनियर टिमसँग खेल्दाखेरि त अब झन् त्यो अब एक्सपिरियन्स नै छुट्टै हुन्छ, एकदम राम्रो हुन्छ भनौँ न।
यो सिनियर टिम होइन, नेपालको राष्ट्रिय टिमको चाहिँ रिप्रेजेन्ट गर्ने, राष्ट्रिय टिमको झन्डा सहित चाहिँ ग्राउन्डमा जाने भन्ने त्यो फिलिङ्स आउँदा चाहिँ कस्तो फिलिङ्स आउँछ?
हजुर, गुजबम्स भनौँ न, अब अहिले नि अब गुजबम्स आइरहेछ, एकदमै प्राइड हो होइन, अब ठुलो प्राइड हो। अब हामी एक्लै एउटा टिम खेल्दा भन्दा पनि पुरै नेपाललाई लिएर खेलिरहेछौँ भन्ने चाहिँ हुन्छ मनमा।
As a left handed bowler चाहिँ होइन, अहिले लगातार रूपमा टिममा ब्याकअप भइरहेको छ एक एकवटा। सो अलिकति फाइदा तपाईँलाई भएको कि आफू लेफ्ट ह्यान्डेड बलर हुँदा चाहिँ के कस्तो छ अलिकति त्यो मलाई?
होइन, फाइदा म चाहिँ त्यसरी कहिले पनि हेर्दिनँ। मलाई यो गर्दा फाइदा, यो गर्दा फाइदा भनेर हेर्दिनँ होइन। म चाहिँ आफ्नो पर्फर्मेन्स जे, म यदि राइट आर्म भए पनि म फाइट गर्ने नै टिममा आउनलाई है। अनि अब बच्चैदेखिको ड्रिम हो नि त, सबै जो जो पनि क्रिकेट खेल्छन्, अनि यो फाइदा बेफाइदा भन्दा पनि जे मेहनतले, मतलब जे जति मेहनत गरिन्छ त्यो अनुसारले आफ्नो फल त पाइन्छ नै, त्यही सोच्छु म चाहिँ।
एकदम मेहनत पनि गर्नुभएको थियो। नेपाल ए टिमबाट खेल्दा 3-3 विकेट लगातार लिइरहनु भएको छ, अलिकति विकेट लिनु त्यसले पनि थोरै बाटो खोलेको हो। अब अपकमिङ अरू फास्ट बलर अथवा अरू प्लेयरहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ, किनकि एउटा गुड पर्फर्मेन्स दिएर चाहिँ टिममा आउनु भएको छ?
अब मेहनत प्लस डेडिकेसन होइन, प्लस डिसिप्लिन हुनु पऱ्यो। म चाहिँ के हेर्छु भने लामो ठुलो रोड हेर्दिनँ, म चाहिँ स्टेप बाई स्टेप हेर्छु होइन। अनि त्यही हो, एक स्टेप अगाडि एक एक स्टेप लिनुपर्छ भन्ने चाहिँ मेरो सोच हुन्छ, त्यही भन्न चाहन्छु। जो पनि अब जसको चाहिँ ड्रिम हुन्छ नि नेपाल खेल्ने, उसलाई चाहिँ एकदमै लामो लामो ठुलो यात्रा हेर्ने भन्दा पनि स्टेप बाई स्टेप चाहिँ आफ्नो हुन्छ नि स्टेप लिनुपर्छ भन्ने चाहिँ भन्छु म।
अब यो टुर यो पटक लामो छ, 2 महिनाको टुर छ होइन। अब तपाईँ चाहिँ कतिको मेन्टली तयार हुनुहुन्छ? दुई दुई महिना छ होइन, अब टिमसँग हुनुहुन्छ, घर छोडेर यताउति जाँदै हुनुहुन्छ होइन, एक्साइटेड हुनुहुन्छ, प्रेसर छ अथवा के छ?
हजुर, मलाई त प्रेसर भन्दा पनि एक्साइटमेन्ट नै छ। मैले अस्ति नै म फर्स्ट टाइम क्यानाडा सिरिजमा डेब्यू गर्दाखेरि पनि त्यतिखेर पनि प्रेसर भन्दा पनि एक्साइटेड बढी थिएँ, र यसपालि पनि त्यही एक्साइटमेन्टका साथ अब प्लस अब रेस्पोन्सिबिलिटी थपिया छ, त्यही मात्रै छ मेरो। त्यस्तो प्रेसर त केही पनि छैन मलाई।
कोचसँग चाहिँ के कुराकानी भएको छ त्यसरी के भन्नुभएको छ, केही स्पेसल कुराकानी टुरभन्दा अगाडि?
त्यस्तो कुरा त भएको छैन अहिले, तर अफकोर्स अब कुरा केही भन्नुहुन्छ होला, म कुरा गर्छु।
अब कोसँग बढी रुम सेयर गरिरहनु भएको छ होइन, फास्ट बलरसँग छ कि कोसँग कुराकानी?
अस्तिको बेङ्गलोरको सिरिजमा चाहिँ करण दाईसँग थियो मेरो रुम पार्टनर, अनि धेरै कुरा सिकेँ म दाईसँग। अब होपफुली अब यसपालि पनि सायद मिडियम पेसरसँग नै हुन्छ होला, होपफुली धेरै कुराहरू सिक्नेछु।
के के कुरा भन्नुहुन्छ करण, अब सोमपालले पनि अहिले पनि भन्नुभयो होइन, के के कुराहरू चाहिँ नयाँ नयाँ भनौँ टुरको रूपमा भन्दाखेरि नयाँ बलरै हुनुहुन्छ होइन, के के भन्नुहुन्छ उहाँले अहिले?
हजुर, यस्तो मेन बेसिकली अब हाम्रो कुरा हुने नै क्रिकेटको हो होइन। अनि अब अन the field अब के के गर्न सकिन्छ, के के मैले के के म सोध्छु आफै, के मतलब दाइ यस्तो गर्न सकिन्थ्यो अथवा के बेटर गर्न सक्छु कि भनेर सोध्छु, उहाँहरूले त्यही अनुसार एन्सर दिनुहुन्छ र त्यही कुराहरू लिएर हिँड्छु म अगाडि।
अब सोमपाल, करण होइन जस्तो खेलाडीहरू, जस्तो तपाईँले अलिक सानो हुँदाखेरि हेरिरहनु भएको खेलाडीहरू होला होइन, सो त्यो ड्रिम कम्स ट्रु मोमेन्टहरू चाहिँ केही छ त्यस्तो, जस्तो अब तपाईँ आफूले हेरिरह यो खेलाडी बन्छु जस्तो भयो, उहाँहरूसँग चाहिँ अब ड्रेसिङ रुम सेयर गर्नुभएको छ, उहाँहरूसँग नेपाल जाँदै हुनुहुन्छ, त्यो ड्रिम कम्स ट्रु टाइपको एउटा कुनै त्यस्तो खालको मोमेन्टहरू छ कि तपाईँलाई सम्झिँदाखेरि?
हजुर, मोमेन्ट त्यो त अब बच्चैदेखि नै उहाँहरूलाई देखिरहेको होइन। अब 2014को वर्ल्ड कपमा पनि सोम दाईलाई देखाएको थिएँ, प्लस करण दाईलाई पनि त्यस पछाडि नै देखाएको हो। धेरै कुराहरू मतलब उहाँहरूसँग पनि सोधिरहेको हुन्छु मैले धेरै कुराहरू।
अब यो एउटा ड्रिम कम ट्रु मोमेन्ट त जहिले पनि भइ नै राख्छ मलाई होइन, नेपालबाट खेल्दाखेरि। प्लस दाइहरूसँग सेयर मतलब ड्रेसिङ रुम सेयर गर्दा चाहिँ एकदमै भाग्यमानी ठान्छु भनौँ न।
तपाईँसँग चाहिँ इनस्विङ आउटस्विङ भनौँ या फास्ट बलिङको भेरिएसन छ, तपाईँसँग कन्ट्रोल छ होइन।
हजुर,
सोमपालले पनि अहिले भन्नुभयो कि तपाईँ अब यो टुरमा चाहिँ एउटा च्यालेन्जको रूपमा चाहिँ एउटा भनौँ के चाहिँ छ जस्तो लाग्छ तपाईँ आफ्नो?
च्यालेन्ज त अब यो टुर अब इटसेल्फ बलिङ च्यालेन्ज त अब यो टुर इटसेल्फ अब च्यालेन्जिङ नै हो होइन। हाम्रो सबै पनि जुन जुन टुर हामी खेल्छौँ अब अगाडि सबै टुर च्यालेन्जिङ नै छ। प्लस अब मलाई त्यहाँको कन्डिसन चाहिँ अब दाइहरूले भनेअनुसार अब हल्का seaming condition plus windy condition छ होइन। अब मेबी अब एकदम हेल्पफुल हुन्छ होला मलाई पनि सायद, जुन स्विङ गराउँछु म दुवैतिर होइन। अनि अब मेबी अब च्यालेन्जिङ भन्दा पनि त्यहाँको कन्डिसन के कस्तो छ त्यो हेरेर त्यही अनुसार एडजस्ट हुनुपर्छ। त्यो म अब आफ्नो यहाँनिर स्किल्स त त्यो छँदैछ, प्लस प्र्याक्टिस पनि त्यही अनुसारले भइ नै रहेछ, मेबी राम्रो हुन्छ होला।
Thank you, all the best, thank you.
हस्, thank you, thank you.
हस् हस् हस्।